यसपालिको नेपालको बजेट पास होला कि नहोला? सत्ता पक्ष नै बजेटप्रति असन्तुष्टि निकै जनाइराखेका छन् नेपाली काङ्ग्रेसका नेता मन्त्रीहरूले। प्रतिपक्षले पनि भोटिङ गर्ला कि नगर्ला? बजेट पास भएन भने त राम्रो हुने छैन। जसरी भए पनि बजेट चाहिँ पास गराउनु पर्यो एमालेहरूले। अब एमालेहरूले आफ्नै क्षेत्रमा मात्रै बढी बजेट दिएको भनेर सम्पूर्ण सांसद मन्त्रीहरूले विरोध जनाइराखेका छन्। अब के होला त नेपालको बजेट पास भएन भने के हुने हो? पास भयो भने त राम्रै होला, पास गर्न सकेनन् भने त फेरि सरकार ढल्ने हो कि के हो? नेपालको राजनीति त साह्रै अस्थिरतामा पो गयो त हौ। कसरी चाहिँ यो राजनीति लयमा आउला? नेपाली जनतालाई त सधैँ पिरै पिर पो भयो त गाँठे।